उहाँहरूलाई चाहिँ हामी त्यही अफिसियल भिडियो घोषणा गर्नेछौँ र 2 लाख पैसा पनि हामी उपलब्ध गराउनेछौँ उहाँहरूलाई।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भएको छु अरू थप अतिथिको साथमा। आजको यो बसाइ अलिकति साङ्गीतिकमय हुनेछ, किन भन्दाखेरि साङ्गीतिक फाँटका स्रष्टाहरू हाम्रो साथमा हुनुहुन्छ। दर्पण राई गीतकार, मोडल, सँगै चाहिँ सम्झना राई मोडल र अहिले पछिल्लो समय गायिकाको पनि पहिचान बनाउँदै हुनुहुन्छ। नयाँ नयाँ न्युज नेपाललाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला, कुन देशबाट हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। गर्नुभएका साथीहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। दर्पणजीहरूलाई सर्वप्रथम त बधाई, शुभकामना। तपाईँको गीतले तिमीले बाटो फेऱ्यौ अरेले युट्युबमा 1 करोड भ्युज पार गरेको छ, त्यसको लागि बधाई छ।
हस्, thank you so much Shishir sir. अनि जतिले यो नयाँ नयाँ न्युज नेपाललाई हेरिराख्नु भएको छ उहाँहरूलाई सेवा नमस्कार भन्न चाहन्छौँ दुईजनाकै तर्फबाट।
जस यताको खुसी पनि बुझौँ, के छ, कस्तो लागिरहेछ तपाईँलाई? जस्तो तपाईँको युट्युब च्यानलले 1 लाख सब्सक्राइबर्स गेन गर्यो, सँगै चाहिँ 1 करोड भ्युवर्स तिमीले बाटो फेऱ्यो अरेले, कस्तो मजा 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 फिल भइरहेको?
एकदमै खुसी लागेको छ। विशेष गरी अब अघि पनि मैले भने नेपाली साङ्गीतिक आकाशमा विशेष गरी होइन, यो आधुनिक क्षेत्रतर्फ चाहिँ 1 करोड प्लस भ्युज भनेको यो सानो उपलब्धि होइन, ठुलै उपलब्धि हो। प्लस यताको युट्युब च्यानलको कुरा गर्दा त्यो पनि भेरिफाइड भएको छ होइन। अब एउटा मेहनत थियो, कोसिस थियो, सँगसँगै दर्शक श्रोताको माया र मिडियाहरूको साथको कारण, तपाईँहरूको साथको कारण चाहिँ त्यो भेरिफाइड हुन सफल भएको छ र तपाईँहरू सबैलाई thank you so much भन्न चाहन्छौँ हामी दुवैजनाको तर्फबाट, एमएमएस एन्टरटेनमेन्ट कम्पनीको एन्टायर टिमबाट।
अब यी सफलताको कुरा छँदैछन् अनि धेरै सफलताहरू हात पार्नु छ, जसको लागि तपाईँहरू दिनरात अहोरात्र मेहनत गरिरहनु भएको छ। जस्तो भनौँ अहिले रिसेन्टली अर्को एउटा धमाकेदार गीत बजारमा आउँदैछ भन्ने खालको पनि कुरा सुनिरहेको छु। त्यो गीतको विषयमा जानकारी होस्। विशेष त यसअगाडि मोडलिङ गरिरहनु भएको सम्झनाजीले यसपालि गाउनु भएको छ है। सम्झनाजी, के झनक चल्यो त्यस्तो तपाईँ गायनमा उत्रिनुभयो?
झनक भन्दा पनि मैले पहिले भन्ने गरेको छु होइन, एउटा सोख थियो मलाई, मिडियामा काम गरिरहेको थिएँ मोडलिङको रूपमा होइन, प्रोग्राम प्रेजेन्टरको रूपमा काम गरिरहेको थिएँ, गीत पनि गाउन मन छ है भन्ने मेरो एउटा सोख थियो। जब मेरो सोखलाई चाहिँ उहाँले परिवर्तन गरिदिनु भयो एउटा को रूपमा होइन, कामको रूपमा परिवर्तन गरिदिनु भयो। सोखमा गीत गाएको थिएँ, तर अब चाहिँ एउटा च्यालेन्ज भएको छ कि अब चाहिँ सम्झनाले गीत गाउनुपर्छ है भन्ने खालको छ। त्यो इन्भाइरोमेन्ट चाहिँ दर्पणजीले बनाउनु भएको छ होइन, र यसको लागि म उहाँलाई धेरै धन्यवाद पनि गर्न चाहन्छु यो नयाँ नयाँ न्युज नेपालको तर्फबाट होइन। उहाँको साथ सहयोगको कारण मैले एउटा गीत गाउन सफल भएको छु र आगामी दिनमा पनि सायद म गाउँछु होला गीतहरू, कुनै कुनै गीतहरू गाउँछु होला।
यो गीत जुन तपाईँले गाउनुभयो त्यसको बारेमा हामीले कुरा गरिरहँदा कतिपय दर्शकहरू जानकार हुनुहुन्छ होला, कतिपय धेरै जसो अनभिज्ञ हुनुहुन्छ होला। तपाईँको मुखबाटै गीत सुन्न पाइयो भने मजा आउला।
हुन्छ, म थोरै सुनाउन चाहन्छु। मायामा जाल भो हामीलाई के बाल भो होइन, गीत टाइटल रहेको छ, दर्पण राईको शब्द सङ्गीतमा रहेको गीत मेरो भोकलमा छ। र के पनि जानकारी गराउन चाहन्छु भने 2 हप्ताको अन्तरालमा चाहिँ त्यो अडियो लिरिकल भिडियो मात्रै फालेका छौँ हामीले। दर्शक श्रोताले धेरै मन पराइदिनु भएको छ होइन। अब 1 लाख प्लस भ्यू छ है अहिले, त्यति भइसकेको छ। त्यो मेरो एक्सपेक्टेसनभन्दा ठुलो भइरहेको छ कि अझै बढिरहेछ, डे बाई डे बढिरहेछ। एकदमै धेरै खुसी छु र सम्पूर्णलाई म जो जतिले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु र तपाईँहरूकै लागि म थोरै सुनाउन चाहन्छु। मायामा जाल भो हामीलाई के बाल भो, मायामा जाल भो हामीलाई के बाल भो, जाल झेल जाल झेल यहाँ भेटिन्छन् खाल खालको, यहाँ भेटिन्छन् खाल खालको। यस्तै यस्तै छ।
ए दर्पणजी, लिरिक्स म्युजिक तपाईँको यो अहिलेको वर्तमान परिस्थितिलाई चाहिँ मध्यनजर गर्दै लेखिएको गीत हो यो?
यो एकदमै हो। तपाईँले अब तपाईँ विज्ञ हुनुहुन्छ, त्यो भन्नै पर्दैन कुन थिममा लेखिएको छ भन्ने कुरा। एकदम तपाईँले अहिले जुन समय सान्दर्भिक छ, किनभने कस्तो भने अब यस्तो कि अहिले लभ गर्न एकदम सहज, सामाजिक सञ्जाल फेसबुक होइन, अहिले त यहाँ भेट भयो गयो, नाम सोध्यो खोज्यो देखिहाल्यो, I love you भन्यो, एक्सेप्ट पनि भइ पनि हाल्छ होइन। अनि भोलिपल्ट गएर 2 दिन 3 दिन त्यो पछि छुट्टियो तर बाल छैन होइन। मायामा जाल भयो हामीलाई के बाल भयो, जाल झेल यहाँ भेटिन्छ खाल खालको। अब त्यस्तो के अरे बोयफ्रेन्ड त कति भेटिन्छ भेटिन्छ, त्यस्तो गर्लफ्रेन्ड त कति भेटिन्छ भेटिन्छ। यो चाहिँ अहिलेको जुन परिवेशलाई थोरै निहालेर गरे देखेर हो, तर अब
अरूको देखेर परेर त होइन।
परेर चाहिँ पटक्कै होइन। प्राय तपाईँ र मेरो बसाइ दोस्रोचोटि होइन, अगाडिको कुराहरूमा पनि मेरो आफ्नै परेको होइन भनेको थिएँ, यो पनि आफ्नै त्यस्तो परेर चाहिँ होइन, तर मैले वरिपरिको हेरेर चाहिँ गरेकै हो, लेखेकै हो।
सम्झनाजीलाई विशेष त फेसबुकमा फ्लटिङहरू केटीहरूलाई बढी हुन्छ भन्छ होइन, ए फेसबुकको कुरा पनि आयो, फेसबुकसँग रिलेटेड सङ अथवा भनौँ केही कतैबाट, त्यो हिसाबले अहिले चाहिँ फेसबुकलाई चाहिँ त्यो अस्त्र होइन, छेप्पास्त्र मानेर चाहिँ प्रहार हुन्छ। कतिको मायामा जालझेल गर्ने खालका केटाहरू भेटिनुहुन्छ फेसबुकतिर, हुन्छ नि अलिकति फ्लटिङ गर्ने?
यस्तो छ, सुरु सुरुमा चाहिँ निकै फ्लर्टहरू गरिन्थ्यो ममा होइन, तर त्यो कारणले गर्दा एक समय चाहिँ यस्तो पनि भयो कि यति धेरै क्रेज बढ्यो कि त्यो फ्लर्टिङ गर्नेहरूको। त्यो भए पछाडि मैले मेरो फेसबुकलाई डिएक्टिभेट पनि गरेको थिएँ। डिएक्टिभेट गर्नको कारणसँग हाम्रो अलिकति त्योमा पनि छ होइन, हाम्रो पछि त्यो हाम्रो भेटलाई चाहिँ लेट पनि गराएको छ त्यो कुराले होइन, किनभने डिएक्टिभेट भइसकेपछि म यताउता भयो। अब त्यो चाहिँ त फ्लर्टिङको कारणले गर्दा डिएक्टिभ भएको थियो। तर अहिलेको केसमा चाहिँ सबैजना एकदम सभ्य तरिकाले कुरा गर्नुहुन्छ कि सबैजनाले रेस्पेक्ट गरेर बोल्नुहुन्छ। अहिले त त्यस्तो छैन, एकदम खुसी लाग्छ, सबैजनाले राम्रो तरिकाले कुरा गर्नुहुन्छ होइन, मन लागेको कुरा बरु स्पष्टसँग सोध्नुहुन्छ।
अब त सतर्क हुने बेला पनि भयो, किन भन्दाखेरि सम्झना राईले आफूलाई झन्डै झन्डै भोगाइको कुरा दर्पण राई माध्यमबाट आएर यतापट्टि गीतै गाइदिनु भयो भनेपछि अब यो गोटीलाई फ्लटिङ गर्नुहुन्न ब्याग अर्को गीत बन्न सक्छ होइन।
हजुर, सायद त्यो पनि भएको होला, दर्शक श्रोताले यदि हेरिरहनु भएको छ भने त्यस्तो हो भनेर सोध्न पनि चाहन्छु।
के छ कमेन्ट कस्तो छ तपाईँलाई, पर्सनल आएको कमेन्ट चाहिँ गीतलाई लिएर कस्तो छ?
राम्रो भन्नुभएको छ, आजसम्म जति पनि कमेन्ट आएको छ एउटा पनि कमेन्ट नराम्रो आएको छैन होइन, राम्रो गरेको छ, राम्रो रहेछ भोकल भन्नुभएको छ होइन। सायद उहाँले त्यो मलाई अलिकति हुन्छ नि इन्करेज गराउनको निमित्त पनि भन्नुभएको होला, तर खुसी लाग्दो रहेछ त्यो कमेन्टहरू पाउँदाखेरि। मलाई अझै अरू गीतहरू गर्न मन लागिरहेको छ होइन, मैले उहाँसँग कुरा गरिरहेको छु, म अरू पनि गीत गाउन चाहन्छु, किनभने दर्शक श्रोताले यति धेरै माया गरिदिनु भएको छ, उहाँहरूको निमित्त पनि म एउटा गीत चाहिँ गाउँछु भनिरहेको छु।
दर्पणजी, यो समय सान्दर्भिक गीतकै कुरा निकालिरहँदाखेरि तपाईँले फ्लटिङ गर्ने भन्दा पनि केटीले चाहिँ तपाईँलाई फ्लटिङ बढी गर्छन् कि जस्तो लाग्छ मलाई। कतिको फ्लटिङ हुन्छ केटीबाट? यो एउटा क्युट होइन मङ्गोलियन फेस, एउटा कोरियन हिरो जस्तो तपाईँ कतिको लाइन मार्छन्?
त्यो अब यस्तो, अब केटी भएपछि केटाहरू अलि आकर्षित हुन्छन्, त्यस्तै केटा भएपछि केटीहरू पनि आकर्षित त हुन्छन् नै। त्यो अब त्यो वर्ल्डमै चलिराखेको कुरा जस्तो लाग्छ, मानव जातिमा, मानव जाति मात्रै नभनौँ न, प्राणीमा भनौँ न होइन। अनि त्यो भएकोले गर्दा त्यो हुन्छ। अब कतिले अब प्रपोज गर्नुहुन्छ, अब कतिले अब होइन भेट्न चाहनुहुन्छ, अब यस्तो अब धेरै हुन्छ हुन चाहिँ। तर यो होइन कि अब जस्तै अब त्यो फ्लर्टिङ भन्ने कुरा छ नि, अब त्यो चाहिँ अब मैले अब एक्सेप्ट गरिहालेपछि न हुने हो त्यो होइन। त्यो चाहिँ अब पछि अब जालझेल गर्ने कुरा त एक्सेप्ट गरिसके पश्चात हो, तर अहिलेसम्म चाहिँ मैले कसैको त्यो एक्सेप्ट गरेको छैन। त्यो भएकोले जालझेलभित्र चाहिँ म परेको छुइनँ।
मायामा चाहिँ खेल भएको छ, जालझेल अहिलेसम्म भएको छैन?
खेल चाहिँ अवश्य हुन्छ, तर जालझेल चाहिँ भएको छैन, किनभने त्यो खेल मात्रै भयो, त्यो खेललाई चाहिँ मैले खेलिनँ भनौँ न, नखेलेपछि त्यो जालझेल भएन।
तपाईँले सरेन्डर हुन्छ नि, आत्मसमर्पण गर्नुभयो। तपाईँहरूको जोडी एकदमै विचित्रको लाग्छ मलाई, रमाइलो पनि लाग्छ, दुवैजना राई हुनुहुन्छ र चाहिँ सहकार्य लामो समयदेखि नै भइरहेको छ। यो जोडीको खासियत के हो? तपाईँहरूले एकअर्कालाई के भनेर सम्बोधन गर्नुहुन्छ?
गुड फ्रेन्ड, म उहाँलाई दर्पण होइन साथी भन्दा पनि दर्पणजी भनेर सम्बोधन गर्छु भने उहाँले मलाई मिस भन्नुहुन्छ, सम्झनाजी चाहिँ भन्नुहुन्न, मिस भनेर सम्बोधन गर्नुहुन्छ।
साथी नै भन्नुहुन्छ तपाईँ?
हजुर,
मिस भन्नुहुन्छ। यो मिस भन्नुको कारण के हो? जी नै भन्दा के हुन्थ्यो तपाईँलाई?
होइन, यस्तो हो। अब यो पनि फेरि होइन कि अब त्यो केटीहरू अथवा कसैलाई प्रभाव पार्नको लागि मैले त्यो भने पनि होइन, पटक्कै होइन। मलाई चाहिँ अब के लाग्छ भने रेस्पेक्ट भन्ने कुरा चाहिँ गिभ एन्ड टेक होइन, आफूले गर्नुपर्छ अनि पाउनुपर्छ जस्तो लाग्छ, त्यही भएर
तपाईँले एक्सपेक्ट योभन्दा ठुलो के हुनसक्छ, जबकि तपाईँलाई स्कुलमा पढाउने टिचरकै नाम लिइदिरहनु भएको छ मिस, होइन? भनेपछि तपाईँलाई मिस कल धेरै आउँछ।
मिस।
भन्नाले उहाँको कल धेरै आउँछ,
भएन, आउँछ। अब फेरि त्यो यो होइन कि अब काम बिना आइराख्ने कुरा चाहिँ हुँदैन। अब सहकार्य गरिरहेछौँ एउटा सहकर्मीको हिसाबले, अब त्यो आउँछ कलर,
कल आइरहेको छ, काम पर्दा मात्रै कल आउँछ
हजुर, त्यो त एकदमै, तर त्यो मिस कल भन्ने कुरा चाहिँ सायद जिन्दगीमा मैले गर्दिनँ, कहिले पनि आजसम्म गरेको छैन।
होइन?
छ भने
उहाँले तपाईँलाई मिस भनेर सम्बोधन गर्नुहुन्छ, तपाईँले उहाँलाई कल गरेपछि मिस कल भइहाल्यो।
मिस कल, ए अँ म त के उता कुरा कल त कल, उताको फेरि मिस कल बुझिहालेँ कि। फेरि एउटा मेरो केसमा चाहिँ कस्तो छ भने म काम छ भने बरु एनी how any means कसरी हुन्छ एक कल मलाई कल ब्याक गर भन्नेसम्म चाहिँ म गर्छु। मिस कल गरेर बस्ने चाहिँ म कहिले पनि गर्दिनँ कि
ठिक छ, मिस गर्नुहोस्, मिस कल नगर्नुहोस् होइन त। ओके, ठाउँ चाहिँ के हो? दुवैजनाको एकै ठाउँ हो कि अलिकति फरक ठाउँ जहाँबाट आउनु?
बसोबास गर्ने
बसोबास भन्दा पनि जिल्ला।
होइन। यस्तो छ, सुरुमा त उहाँ त सोलुखुम्बुको हुनुहुन्छ होइन, तर उहाँको बाजेको पालाको हो सोलुखुम्बु चाहिँ, अहिले त नयाँ बानेश्वर हो होइन। म पनि भोजपुरको हो, अहिले भक्तपुर हुँ होइन। त्यो भएको कारणले गर्दा सँगै त पर्दैन, तर पनि हामी वरपर छौँ, काम सँगै गर्नुपर्ने हुन्छ, सहकार्य गरेको छौँ। त्यो भएको कारणले गर्दा जिल्ला फरक भए तापनि काम एक ठाउँ छ
यो मिस र सरको सम्बन्ध अथवा भनौँ जीको सम्बन्ध कतिपय केसमा हाम्रो हिरो हिरोइनले लुकाउनु भएको छ, बिहेको निम्तो दिनुभएको छ है, तपाईँहरूले देख्नुभयो होला। जस्तो हामी चाहिँ यहाँ मेरो क्लोज फ्रेन्ड, उहाँ मेरो सर हो भन्ने खालको सम्बन्ध कायम राखेर पछि गएर बिहेको निम्तो मलाई पनि आएको छ। त्यो खालको बिहेको निम्तो आउने दर्पणजीबाट हुँदैन नि, त्यो बेला त म भोज खान आउँदिनँ है फेरि।
त्यो निम्तो नआउला सकभर होइन।
भनेपछि तपाईँले लुकी छिपी बिहे गर्ने,
होइन, बिहे गरे भने त झन् अब मिडियाहरूलाई बोलाएर झन् राम्रोसँग मजाले होइन पिउनु खानु दिएर मजाले गर्छौँ होइन।
त्यो दर्पण राईसँग सम्झना राई जोडिएर निम्तो नआउला भन्नु खोज्नुभयो।
त्यो नआउला, नआउला, आउँदैन।
ल, यो आयो भने पनि फ्ल्यासब्याक भनेर मैले यसो भन्नुभएको थियो भनेर अर्को कन्ट्रोभर्सी जन्माउन सक्छु अर्को इन्टरभ्यू।
होइन। यस्तो छ, अब उहाँले नआउला भनेर आउँदाखेरि होइन, अब भोलिको दिनमा त फेरि मेरो तर्फबाट चाहिँ यो होइन कि आउँछ भन्ने मेरो भनाइ होइन होइन, तर अहिले चाहिँ उहाँले भन्नुभयो आउन आउला, तर कुनै ठाउँमा यस्तो इन्सिडेन्ट हुन्छ कि मेरो हाम्रो केसमा मात्रै होइन है, अरूको केसमा चाहिँ कस्तो भयो होला भने उहाँहरू एकअर्कामा इन्ट्रेस्टेड हुनुहुन्थेन होला, या त फ्यामिलीले या त फ्यान्सले गर्दाखेरि चाहिँ उहाँहरू जोडिनु भयो होला होइन। त्यो हाम्रोमा हुन पनि सक्छ नहुन पनि सक्छ, जहाँसम्म उहाँले हुँदैन भनिसकेपछि सायद हुँदैन होला होइन। तर अरूको केसको कुरा गरिरहेको छु है मैले, फेरि अलिकति
ठिक छ, होइन तपाईँले चाहिँ अलिकति ढोका खुल्ला गर्दै हो कि जस्तो पनि लाग्यो।
म एकदम ओपन छु कि मेरो तर्फबाट चाहिँ म जहिले पनि म कुनै पनि कुराहरू हाइड गर्न चाहन्न, जे छ रियालिटी त्यही भन्छु। किनभने आर्टिफिसियल कुरा जब हामी गर्न थाल्छौँ त्यसपछि कहीँ न कहीँ गएर फुस्किन्छ होइन, फुस्किएपछि हामी रातो मुख गरेर डाउन गर्नु बाहेक अरू सक्दैनौँ नि त। त्योभन्दा जे छ रियालिटी खुलस्त
तपाईँको यो बोल्ने शैली एकदम प्रभावकारी होइन, जुन गाउने पनि मैले देखिसकेँ सुनिसकेँ, तपाईँ एउटा एक्सपेक्टेसन थिएन त्यति मिठो अर्थात् त्यस्तो खतरा गाउनुहुन्छ भन्ने मलाई चाहिँ है। अब के गर्ने त, मोडलिङ, सिङ्गिङ, भिजइङ के हो त?
होइन। यस्तो छ, अब जुन जति मेरो क्षमताले, मेरो शारीरिक मानसिक होइन शैक्षिक क्षमताले जे जे कुराहरू गर्न सक्छ म त्यो कुराहरूलाई ब्यालेन्स गरेर मैले सक्नेसम्म चाहिँ गर्ने कोसिस गर्छु।
अवसरहरूलाई सदुपयोग।
सदुपयोग पक्कै गर्नेछु। हजुर, यही हुन्छु भन्ने त मेरो स्योर छैन, तर जे जति म सक्छु मेरो मानसिक कुरालेदेखि लिएर शैक्षिक कुरालेदेखि त्यो कुराहरू चाहिँ म गर्छु, सक्ने चाहिँ गर्छु।
ओके, अब जुन प्रसन्नले पनि सम्झाएँ, मैले पनि त्यही क्वेसन गर्न लाग्दै थिएँ। हाम्रो आजको यो इन्टरभ्यूको अर्को उद्देश्य पनि छ, जुन मायामा जाल भएको कभर कम्पिटिसनको विषयमा दर्शकहरूलाई जानकारी गराउने, त्यो विषयमा विस्तृत दर्पणजी।
यो त्यही त अब मैले बोल्न पनि चाहिरहेको थिएँ, केही मिडियाहरूमा बोली पनि सकेका छौँ हामीले त्यो विषयमा। यो चाहिँ मायामा जाल भयो हामीलाई के बाल भयो चाहिँ अहिले हामीले एउटा लिरिकल भिडियो फालेका छौँ। लिरिकल पनि नभनौँ, त्यो मोमेन्ट भनेर हामीले के मोमेन्ट होइन, मोमेन्ट मोसन, सरी मोसन भिडियो भनेर हालेको छौँ।
लिरिकल मोमेन्ट हजुर
त्यो चाहिँ किन हामीले म्युजिक भिडियो बनायौँ न भन्ने कुरामा चाहिँ हामीले कभर कम्पिटिसन राखेका छौँ, भिडियो कभर कम्पिटिसन राखेका छौँ। त्यो चाहिँ हामीले वैशाख 15 गतेदेखि हामीले त्यसलाई खुलाएका छौँ।
लागू गरेका छौँ।
जति पनि विश्वभरि रहनुभएका सबैले पार्टिसिपेन्ट हुन पाउनुहुनेछ भने, अनि त्यो चाहिँ हाम्रो असार 14 होइन, असार 14 गतेसम्म रहनेछ त्यसको अवधि चाहिँ।
असार 14
जुन पार्टिसिपेटहरूले चाहिँ जसले जित्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी त्यही अफिसियल भिडियो घोषणा गर्नेछौँ र 2 लाख पैसा पनि हामी उपलब्ध गराउनेछौँ उहाँहरूलाई। पुरस्कार स्वरूप नभनौँ, एउटा सम्मान भनौँ न, सम्मान स्वरूप उहाँहरूलाई 2 लाख पैसा पनि प्रोभाइड गर्दैछौँ।
त्यो भिडियो तपाईँहरूलाई पठाउनु पऱ्यो, तपाईँहरूले आफ्नो युट्युब च्यानलबाट
एकदम यो चाहिँ के छ भने फेरि अन्य च्यानलबाट अपलोड गरिएकोलाई हामी आधिकारिक मान्दैनौँ। जुन भिडियो चाहिँ हामीलाई मेल गरेर एमएमएस इन्टरटेनमेन्टको युट्युब च्यानलबाट चाहिँ त्यो अब रिलिज हुनुपर्ने हुन्छ। अनि त्यसको लागि हामीले अब त्यो ब्रोसरहरू, पोस्टरहरू हामी डिजाइन गर्दैछौँ र धेरै अनलाइन मिडियाहरूले पनि कभर गर्नुभएको छ, न्युज कभर गर्नुभएको छ। त्यो डिटेल्सहरू नि केमा पठाउने भन्ने कुराहरू हामीले त्यहाँ खुलाइसकेका छौँ, अझै पनि हामी खुलाउनेछौँ।
केही बच्यो यो विषयमा?
त्यही त बच्यो, यही बच्यो कि अब होइन, त्यो हामीले भिडियो चाहिँ कहाँबाट उपलब्ध गराउने भन्नुहुन्छ भने एमएमएस एन्टरटेनमेन्टको जिमेल छ, जिमेल चाहिँ mms232323@gmail.com छ।
जिमेल आइडी MMS23।
23 चाहिँ तिनवटा गर्नुपर्ने हुन्छ र एउटा screennepal.com पनि छ, दुईवटामा एक ठाउँ पठाउँदा हुन्छ।
सिङ्गिङ कम्पिटिसन हो,
सिङ्गिङ होइन, त्यो चाहिँ भिडियो, म्युजिक भिडियो। सिङ्गिङ चाहिँ स्टार्टिङमा मैले तिमीले बाटो फेऱ्यौ अरेलाई मैले स्थापना गरे हो होइन, गर्वको साथ पनि भन्नु पर्ला कतिपय कुराहरू होइन। अनि त्यो पछि धेरै सिङ्गिङ कम्पिटिसन, कभर कम्पिटिसन आयो। अनि अब उता गीतलाई मात्रै अब फलो गर्दै आएको हुनाले गर्दा हामी भिडियोलाई चाहिँ किन नगर्ने त होइन भन्ने कुरा चाहिँ हामीले गर्न खोजेका हौँ। र अर्को थोरै छुटेको कुरा भन्न चाहेँ, जुन भिडियो गर्नेहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै फ्रेस हुनुपर्ने हुन्छ। जस्तै पहिला भिडियो नबनाएका, पहिला भिडियोमा अनुहार नदेखिएका सबै नयाँ हुनुपर्नेछ, किनभने हामी चाहिँ नयाँ प्रतिभाको खोजीमा छौँ। त्यही
मेरो चान्सेस रहेन।
चान्सेस हजुर, तपाईँ त अब यत्रो ठुलो मल्टी
होइन, 2 लाखको कुरा छ,
ए तपाईँ जस्तै मान्छेले त्यसो भन्न सुहाउँदैन।
जस्ट जोकिङ। भनेपछि तपाईँहरूले एउटा गीत हाल्नु भएको छ, मायामा जाल भयो, त्यहीलाई चाहिँ अडियो ग्र्याब गरेर अडियन्सहरूले सुटिङ गरेर त्यसमा भिजुअलाइज गरेर तपाईँहरूको जिमेल एड्रेसमा सेन्ड गरिसकेपछि युट्युब च्यानल मार्फत ब्रोडकास्ट हुन्छ। ब्रोडकास्ट गरेका मध्येबाट पनि त्यो निर्णयको आधार के हुन्छ कि त्यो फर्स्ट हुन्छ भनेर?
त्यो यस्तो हुन्छ, भ्युजलाई हामी 25% दिएको छौँ, किनभने अहिले बुस्ट गरेर पनि बढी भ्युज देखाउन सकियो नि त होइन, 5-10 हजार खर्च गरेर 1 लाख भ्युज घटाउन सकियो नि त। त्यो भएकोले गर्दा अब त्यतातिर नजाउँ, हामी 25% मात्रै हामी त्यसलाई मान्यता दिनेछौँ। त्यो पछि अब आर्टिस्ट पर्फर्मेन्सदेखि लिएर डिरेक्सन अनि त्यो जुन कन्सेप्ट सबै हामी हेर्नेछौँ। त्यो चाहिँ माथि निर्णायक मण्डलहरू अलि अब माथिल्लो स्तरकै हुनुहुन्छ, उहाँहरूले डिसिजन दिनुहुन्छ।
ओके, एकदमै मायामा जाल भयो यो गीतको सफलता, कभर कम्पिटिसनको नै सफलताको शुभकामना छ तपाईँलाई र धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना अगाडि पनि गरेको थिएँ, फेरि पनि गर्न चाहन्छु। यति भन्दै आजको व्यवसायबाट छुट्टिन्छु। अन्तिममा केही बाँकी रहेका कुराहरू?
बाँकी रहेको कुरा त्यही नै हो, हामीले सधैँ नै भनिरहेको छौँ अहिलेको समयमा चाहिँ होइन, मायामा जाल भयो हामीलाई के भाव भयो, हामीले गीत रिलिज गरेका छौँ एमएमएस एन्टरटेनमेन्ट मार्फत होइन। यो गीत सबैजनाले हेरिदिनु होला र कभर कम्पिटिसन राखेका छौँ। यदि तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने, फ्रेस आर्टिस्टहरू यदि हुनुहुन्छ भने आफ्नो सहभागिता जनाउनुहोस्। तपाईँहरूको कलाको कदर हाम्रो निर्णायकहरूले दिनु नै हुनेछ, गर्नु नै हुनेछ होइन। यही नै भन्न चाहन्छु र हाम्रो गीत हेरिदिनु हुने, माया गरिदिने सम्पूर्ण दर्शकहरूलाई मन मस्तिष्कबाट नै हामी आभार पनि प्रकट गर्न चाहन्छौँ।
त्यही हो, अब उहाँले नै अब कतिपय कुरा त भनिसक्नु भएको छ, अब त्यसलाई थोरै रिपिट गर्न चाहेँ। अब योभन्दा अगाडिको प्रोजेक्टहरूमा दर्पण राईलाई विशेष गरी अब माया गरिदिनु भएको छ होइन, साथ सहयोग सपोर्ट गरिदिनु भएको छ, त्यही भएर न आज यी शिशिर सरसँग बसेर होइन कुरा गर्न पाइरहेको छु, उहाँहरूको कारणै हो। अनि अब सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूको सपोर्ट कहिल्यै पनि नघटोस् भन्न चाहन्छु। त्यही।
धेरै धेरै धन्यवाद। पक्कै पनि थाहा पाइसक्नु भएको छ, जसरी हामीले नयाँ नयाँ ट्यालेन्टहरूलाई स्थान दिने चाहिँ प्रयास प्रयत्न गरिरहेछौँ। दर्पणजीहरूको मनसाय पनि त्यही रहेको छ। अहिलेको विशेष त मायामा जाल भयो यो गीत मार्फत कभर सङ कम्पिटिसन गरिरहनु भएको छ। यो चाहिँ भिजुअलमा हुनेछ। तपाईँहरूले गीत गाएर पठाउने खालका कम्पिटिसनहरू धेरै गरिसक्नु भयो होला। यसपालि चाहिँ भिजुअल, तपाईँले चाहिँ गीतमा भिजुअलाइज गरेर तपाईँहरूको भिडियो चाहिँ पठाउनु पर्छ र पक्कै पनि धेरै नयाँ फ्रेस फेसहरूलाई चाहिँ मोडल हुने होइन, मोडलिङ इन्ट्रेस्टेड व्यक्तिहरूलाई चाहिँ यो खालको एउटा सही मौका पनि रहेको छ। क्यास प्राइजसँगैका अन्य धेरै मौकाहरू यसमा सहभागी हुनुहोस् र चाहिँ नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गर्नुहोस्। हस्, यो भिडियोबाट बिदा माग्छु। विशेष धन्यवाद प्रसन्न निर्माल मेरो भाइलाई, जसले चाहिँ मलाई अहिले क्यामेरामा हामी सबैलाई कैद गरेर धेरै धेरै टेवा पुर्याइरहनु भएको छ। भाइको एमएमएस इन्टरटेनमेन्ट च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।